उहाँ हुनुहुन्छ भट्ट। भनेपछि बाहुन र तल्लो जातिको विवाह भयो, तिमीहरूले गर्यौ, यस्तो नराम्रो काम गर्यौ भनेर उहाँहरूलाई गाउँबाट निकालियो पनि।
अझै नि हाम्रो समाज यस्तै रहेछ भनेर भने भावुक भएको छ। नवराज भाइ यसरी बित्नुभयो होइन, त्यसरी बितेको कुटी कुटी मार्नुभयो, त्यही भएर एकदम भावुक भएको छ।
यसरी नै पुग्छ, ल यसमा पनि पुग्छ।
चारजना।
यो कोठा भनेको यति सानो छ
र यसले मलाई फोन गरे, तपाईँ जसरी भयो नि आउनु, म त मर्छु या मेरो तपाईँको कारणले यस्तो भयो, आएर मलाई लग्नु भने। अनि
चाहिँ उहाँलाई चाहिँ गाउँबाट निकालियो हो।
हजुर हजुर,
उहाँहरूको सुत्ने ठाउँ, चारजना परिवार एउटा कोठाभित्र यस्तो अवस्थामा
पुरै समाजै जम्मै गाउँलेहरू अनि यसको दाइभाइहरू आएर खुकुरी ल्याएर ढोकामा ड्याङ डिड्याङ हान्न थाल्यो।
तल्लो जाति र माथिल्लो जाति भन्नेहरूले आज उहाँहरूलाई गाउँबाट नै निकाला गरेका छन्। दर्शक महानुभावहरू
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, जाजरकोटको घटना सबैलाई थाहा छ होला। एउटा तल्लो जाति र माथिल्लो जाति भएर आज एउटा परिवारमा दुःखै दुःख छ भने अर्को परिवारले पनि ज्यान गइसकेपछि निकै दुःख भोगिराख्नु परेको छ। आज जाजरकोटको घटना सेलाउन नपाउँदै मलाई हिजो राति एउटा फोन आयो। फोन आइसकेपछि यो परिवारमा म आएको छु। दर्शक महानुभावहरू, मेरो साथमा यो कोठा फेरि पनि म एकचोटि देखाउँछु। यो कोठा हेर्नुहुन्छ भने मेरो हात यसरी नै पुग्छ, ल यसमा पनि पुग्छ।
चारजना।
यो कोठा भनेको यति सानो छ, मेरो हात यता र उता गरेर यसरी पुग्छ। यो कोठामा के के छ म देखाउँछु। यहाँ हिजो कसले राहत दिनुभएछ, एक बोरा चामल छ, यतातिर एउटा जार छ, त्यहाँ एउटा कपडा, दुईटा सानो सानो बाबुहरूको कपडा झुन्डाइएको छ, यहाँ एउटा ग्यास छ, यसमा नुन मसलाहरू के के छ, र यता पछाडि हेर्नुहुन्छ अलिकति कपडा छ, र यो उहाँहरूको सुत्ने ठाउँ। चारजना परिवार एउटा कोठाभित्र यस्तो अवस्थामा सुत्नु भएको छ, साथमा दुईजना छोराहरू छ। अब अर्को कुरा सुनाउँछु। उहाँहरू बीच एकदमै माया सम्बन्ध छ, तर घर परिवारबाट भने अहिलेसम्म साथ सहयोग पाउनु भएको छैन। कारण एउटै अन्तर्जातीय विवाह। तल्लो जाति र माथिल्लो जाति भन्नेहरूले आज उहाँहरूलाई गाउँबाट नै निकाला गरेका छन्। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ भट्ट। भनेपछि बाहुन र तल्लो जातिको विवाह भयो, तिमीहरूले गर्यौ, यस्तो नराम्रो काम गर्यौ भनेर उहाँहरूलाई गाउँबाट निकालियो पनि। दर्शक महानुभावहरू, र काठमाडौँमा यो एउटा सानो कोठामा बास भएको छ, साथमा दुईजना साना नाबालक। म उहाँहरूसँग कुराकानी गर्न चाहन्छु र अलिकति आफूले सकेको सानो सहयोग पनि गर्न चाहन्छु यो परिवारको लागि र यो बच्चाहरूको लागि भन्न चाहन्छु। सुरुमा दुवैजनालाई नमस्कार। हजुरको नाम चाहिँ
मेरो नाम गोपाल बहादुर बिक।
गोपाल बहादुर बिक।
हजुर, म 29 वर्ष भयो।
कति वर्षको हुनुभयो? 29 वर्ष। आँखाबाट पानी निस्केको हो कि त्यस्तै हो तपाईँको आँखा? अलिकति भावुक हुनुभयो कि त्यस्तै हो तपाईँको आँखा?
होइन, आजभोलि अलिकति भावुक छु।
के कुराले भावुक?
यो रुकुमको यो घटनाले एकदम भावुक भएको छु। अझै नि हाम्रो समाज यस्तै रहेछ भनेर भने भावुक भएको छु। नवराज भाइ यसरी बित्नुभयो होइन, त्यसरी बितेको कुटी कुटी मार्नुभयो, त्यही भएर एकदम भावुक भएको छु।
कति वर्षको हुनु? तपाईँको नाम पनि भन्नु।
मेरो नाम पुष्पा भट्ट।
पुष्पा भट्ट। कति वर्षको हुनुभयो?
म अहिले 23 वर्ष पुगेँ।
23 वर्षको हुनुभयो। कति वर्ष भयो तपाईँहरूको विवाह भएको चाहिँ?
7 वर्ष।
7 वर्ष। दुईटा बच्चा बच्ची होइन? दुईटा छोरा?
दुइटै छोरा।
दुईटै छोरा।
त्यसरी उहाँहरूले केही गर्नु भएन एक वर्षसम्म मेरो छोरी, तर उहाँहरूलाई थाहा थियो होला योसँग ऊ भए यो भनेर होइन, तर तैपनि आफ्नो जन्म दिएको छोरी हो, खोज्नु पर्थ्यो उहाँहरूले, पुलिस केस गर्नु पर्थ्यो, के गरेन मेरो छोरी कहाँ गयो भनेर, तर गर्नु भएन। अब अहिलेसम्म नि के तपाईँहरूलाई वास्तै छैन मेरो छोरी कहाँ छ, के गर्दैछ, कुन अवस्थामा छ भनेर तपाईँहरूलाई केही थाहा छैन भने अब मैले त एउटा सहारा दिएँ हो उसलाई होइन, त्यही पनि अझ मलाई किन यस्तो उ गर्नुहुन्छ? जतिखेर नि बाहिरी बाहिर अझै नि सुनिन्छ दाइभाइहरूको, बाबाआमाले त केही भन्नुहुन्न, त्यसलाई देख्यो भने मारिदिन्छु यताउति भन्ने धम्की दिनुहुन्छ, अहिले पनि कहीँ कहीँ बाहिरबाट सुनिन्छ।
अहिले पनि
अनि त्यो किन धम्की दिनुहुन्छ? मैले के नै गल्ती गरेको थिएँ र होइन? त्यसो हामीले माया गर्नु के गल्ती हो र? माया त हाम्रो एउटा हामीले गरेका थियौँ, ठिक छ, जातपातको कुरा यो कसरी आयो बिचमा भन्न चाहन्छु।
त्यही भन्छ। साँच्चीकै दर्शक महानुभावहरू, एउटा चेली एउटा महिलाको लागि आफ्नो माइतीसँग बिछोडिनुको कारण अन्तर्जातीय विवाह बनेको छ। विकसँग बिहे गरेकै कारण उहाँले अहिलेसम्म आफ्नो माइतीसँग बोल्नु भएको छैन, न त एक कल फोन भएको छ, न त उहाँ माइत नै जानुभएको छ। तपाईँलाई अहिले चाहिँ उहाँ गएपछि त अहिले चाहिँ के होला जस्तो लाग्छ? स्वीकार्नुहुन्छ जस्तो लाग्छ कि अझै पनि तपाईँलाई डर छ ज्यानको चाहिँ?
मलाई अब अहिले त मेरो बच्चाहरू भइसक्यो होइन, यत्रो भइसक्यो, अहिले ज्यानको त मलाई डर त्यति खासै छैन होइन, तिनीहरूले के गर्न सक्दैनन्। भोलि मलाई के गर्ला नि त, छोरीको नि जिन्दगी छ, यसो त मेरो छोरी नि के गर्ला भन्ने होला नि आश उनीहरूलाई नि होइन। त्यो ज्यानको त मलाई डर छैन। तर मलाई के छ भने चाहिँ यो अहिलेको यो छ नि समाजको डर छ कि, यो देशमै भएको यो जो हेप्नेपन छ नि, हो यो दलित भनेर यसको डर छ कि। किनभने यिनीहरूले जहिले नि हामीलाई हेपिराख्ने, बाटोमा जाँदाखेरि हेप्ने, पँधेरोमा जाँदाखेरि हेप्ने, हामीले सहयोग गर्दाखेरि हामीले केही गर्यो भने राम्रो गर्यो भने खुसी हुने होइन, अनि हामीलाई केही पर्दाखेरि हामीलाई केही भयो भने यिनीहरू हेपिराख्ने कि, जहिले पनि तलको तलै राख्ने, माथि उठ्नै नदिने।
तल तपाईँलाई कसैले यस्तो भनेको छ जब उहाँसँग बिहे गरेर आइसकेपछि, है यो त कस्तो रहेछ, बाहुनकी छोरी भएर पनि विकसँग बिहे गरेर गयो भने कसैले एकदमै मन दुख्ने गरेर भनेको छ हेपेर?
भनेको छ।
के भनेको याद छ तपाईँलाई? किन भन्न चाहनुहुन्छ?
तल्लो जातको गइस् त बाहुनको छोरी होस् भनेर मलाई भन्थे, किन गइस् भनेर।
तपाईँले के भन्नुहुन्थ्यो त्यतिखेर?
म केही पनि बोल्दैन थिएँ त्यति बेला।
केही पनि सुनेर फर्किनुहुन्थ्यो? त्यही भन्थे, बाहुनकी छोरी भएर तल्लो जातिसँग बिहे गरिस् भनेर भन्थे। अहिले जुन तपाईँले यो घटना सुन्नु भएको छ कि न, जाजरकोटको घटना, तपाईँलाई चाहिँ केही छैन त्यसमा भन्नुपर्ने, केही लाग्दैन?
सुनेको छु।
त्यो घटना जायज हो त, हुनुपर्ने हो कि एकदमै नराम्रो हो कि?
त्यो चाहिँ
नराम्रो नै हो होइन त?
नराम्रो।
दर्शक महानुभावहरू, अरू हामीले केही पनि भनेका छैनौँ कि जाजरकोटमा घटेको एउटा घटना, जुन घटनाले अहिले सबैको मन रुवाइरहेको छ। यो बेलामा हामीले एउटै यस्तै अन्तर्जातीय विवाह गरेर आफ्नो परिवारसँग आफ्नो ठाउँबाट नै भागेर आएर यसरी चाहिँ जीवन कटाइराख्नु भएको छ, जुन विकले बाहुनकी छोरी बिहे गर्दाखेरि आज यो पीडामा बस्नु भएको छ उहाँहरू। कारण हामीले यतिखेर नवराज बिक भाइको कहानीलाई अगाडि बढाउनु भन्दा पनि बढिरहेको बेलामा उहाँहरूलाई पनि यो कहानी देखाउँ कि भनेर आज यो भिडियो बनाइरहेका छौँ। उहाँहरूले पनि धेरै दुःख गर्नुभयो, धेरै सङ्घर्ष गर्नुभयो। आज दुईटा बच्चाहरू छ। त्यसरी जे जस्तो भए पनि अब भने उहाँले भनेअनुसार उहाँको ज्यानलाई चाहिँ कुनै पनि चोट पुर्याउन सक्नुहुन्न, तर अझै पनि धेरै यस्ता छन् हेपाइहरू खाइएला गाउँतिर गयो भनेर उहाँहरू त्यही डरमा बस्नु भएको छ। जस्तै नवराज बिकले चाहिँ मल्लको छोरी मन पराउनु तपाईँको नजरमा चाहिँ जायज कि नाजायज?
जायज हो, किन माया गर्नु भने कुनै पाप होइन होइन। जसले जसलाई नि हामीले मन पऱ्यो भने हामीले ढुङ्गालाई नि माया गर्छ। अब त्यो त मान्छे हो, मान्छेले मान्छेलाई माया गर्नु भने कुनै पाप होइन। त्यो एकदम राम्रै गर्नुभएको थियो उहाँहरूले। तर अब त्यहाँ अबुझ समाजै भनौँ कि अब खै त्यहाँ अहिलेको यो परिस्थितिमा के हो के हो खासै बुझ्न गाह्रो भइरहेको, कसैले केही कुरा गर्छ, कसैले केही कुरा गर्छ होइन। तर एकदम साँचो माया थियो भने तर यस्तो घटना नै घट्नुपर्ने नहुने हो। म पनि यसमा एकदम दुखी छु होइन। तर अब के हुन्छ अब त्यो यो अहिलेको सरकारले अब के गर्छ हेर्दै जाउँ। खासै अहिले ऊ निष्कर्ष निस्किएको छैन, म पनि अहिले के भन्न सक्दिनँ। तर माया नै हो भने यो गलत नै हो।
माया गर्नको लागि कसैले पनि नछेक्नु पर्ने हो, ज्यान चाहिँ नलिनु पर्ने हो भन्न चाहनुहुन्छ।
हजुर, नलिनु पर्ने। हजुर हजुर।
सुरुको दिनलाई सम्झिन चाहेँ, मैले उहाँहरूसँग अफ क्यामेरा पनि कुराकानी धेरै गरेको छु, तर म अलिअलि सोध्न चाहन्छु, तपाईँहरूको भेट चाहिँ कसरी भयो तपाईँले भन्नु त?
हामी छिमेकी गाउँकै एक दुई घर तल उसको घर हो, मेरो घर अलिक माथि छ। सँगसँगै स्कुल जान्थ्यौँ होइन, पहिल्यैदेखि चिनाजानी भएको आमा बुवा सबैहरू। अब त्यही भएर सँगै स्कुल जाने सँगै आउने गर्थ्यौँ। स्कुल जाने आउने गर्दा गर्दै अब साथी मात्रै थियौँ, केही थिएन, साथीभन्दा हामी त्यति माथि थिएनौँ। अब गाउँघरका केटाहरू अब यताउति सबै समाजले भन्दा ए यस्तो छ उसको त यस्तो छ भनेर हावा फैलाए। हावा फैलाउने बित्तिकै अनि अहिले त्यो भए पनि हामीले उ गऱ्यौँ, यो समाजले यस्तै हो भन्ने भनेर मैले केही वास्ता गरिनँ। म यहाँ बस्नुहुन्न भनेर म बाहिर गएँ। बाहिर भन्नाले मामा घर बस्न थालेँ मदनगढतिर। त्यहाँ बस्दाखेरि नि अब यसको त सबै बदनाम मेरै कारणले भयो भनेर यसले सहन सकेन त्यो ठाउँमा मामा र यसले मलाई फोन गरे, तपाईँ जसरी भयो भने आउनु, म त मर्छु या मेरो तपाईँको कारणले यस्तो भयो, आएर मलाई लग्नु भने। अनि म त्यहाँबाट फर्केर आएँ। फर्केर आएर अनि म राति आएँ। राति यो पनि मेरो कोठामा आएँ, मेरो घरमा आएर हामी राति नै यहाँबाट बैतडी गयौँ। मेरो पुर्ख्यौली घर बैतडी हो, त्यहाँ गएर एक वर्ष जति त्यहाँ बस्यौँ। एक वर्ष जति त्यहाँ बसेर फेरि गाउँ आयौँ। गाउँ आउने बित्तिकै पुरै समाजै जम्मै गाउँलेहरू अनि यसको दाइभाइहरू आएर खुकुरी ल्याएर ढोकामा ड्याङ डिड्याङ हान्न थाल्यो। अनि केही सह्यौँ, केही गरेन। पुलिस केस गऱ्यो भने पनि त्यतिखेर ऊ हुन्थ्यो। हामी चुप्प लागेर बस्यौँ, केही गरेन, भित्र आउन सकेनन्, भित्रै बसिरहेको थियौँ। अनि त्यसपछि त्यो गर्दा गर्दै क्रम जारी नै थियो। मलाई कुट्छु मार्छु भने हामी एक हप्ता जति त कोठाबाट बाहिर निस्केनौँ। अनि बिस्तारै बिस्तारै गर्दाखेरि सेलाउँदै गए, तिनीहरू नि आफ्नो आफ्नो कामतिर लागे, कोही बाहिरतिर कोही कतातिर गए। अनि त्यस्तै गरेर दिनचर्या चलिरहेको थियो गाउँमा। अनि अब गाउँ समाजले कुरा काट्थे, यताउति भन्थे। हामी दुईजना थियौँ, केही थिएन। त्यो कुरा काटेको नि हामीलाई केही भएको थिएन, हामी सहेर बसिरहेको थियौँ। सहेर बस्दा बस्दै नि अब बच्चाहरू भए सबै गरे। बच्चाहरूलाई नि अब टर्चर दिने, हामीलाई नि टर्चर दिने गर्न थाल्यो। अनि मेरो भाइ बित्यो, कान्छो भाइ बित्यो, माइलो भाइ बित्यो, 18 वर्षको क्षयरोग लागेर होइन, क्षयरोग लागेर बित्यो।
ए
क्षयरोग लागेर बित्दाखेरि अब
छोडिदिनु उसलाई, जाऊ कता जाने, ल जाऊ बाहिर जाऊ, ल जाऊ जाऊ,
बालबालिकामा
जाने बस्ने बस्ने
आऊ पिट्दिनँ, आऊ डराएको त
ल जाऊ जाऊ जाऊ, के गर्दैन जाऊ।
पिट्दिनँ। नआऊ है, यहाँ भित्र आयो भने चाहिँ पिट्छु अब हल्ला।
अनि क्षयरोग लागेर बित्यो होइन। बितेपछि अनि त्यो भाइ बितेको जम्मै यसको टाउकोमा थुपारे। गाउँलेहरूले नै भन्न थाले कि तेरो बाउलाई तेरो छोरा त यसरी ऊ ल्याएर बाहुनकी छोरी तेरो जेठो छोराले बिहे गर्यो अनि त्यही भएर बितेको। अब त्यो बितेको 2 वर्षपछि आमा पनि बित्नुभयो, बिरामी नै हुनुहुन्थ्यो, आमा पनि बित्नुभयो। आमा बितेपछि आमाको पनि दोष यसैमा टाउकोमा आयो। अनि म घरमा थिएँ, म घरमा हुँदाखेरि कोही नबोल्ने, मेरो घरको मान्छे पनि नबोल्ने, बाहिरको मान्छे पनि कोही नबोल्ने, योसँग पनि नबोल्ने, मसँग पनि नबोल्ने। अनि ठिकै चलिरहेको थियो। अब म घरमा कति बसौँ, बाहिर जानै पर्ने, के गर्नु पऱ्यो, बच्चाहरू छ पाल्नु पऱ्यो, आमा पनि हुनुहुन्न, बुवा एक्लै हुनुहुन्छ, भाइ हुनुहुन्छ, मैले नगरे को गर्ने अब जेठो छोरा भनेर मैले सोचेर बाहिर जानु पऱ्यो भनेर विदेशको लागि तयारी गर्न थालेँ। गरेर म यहाँ त काठमाडौँ आएको थिएँ। काठमाडौँ आउँदाखेरि म यहाँ भोलि जस्तो मेरो फ्लाइट थियो। अनि बेलुका यसलाई गाउँको सबै मिलेर, अब गाउँको मान्छेहरू नि अब मैले यस्तो गरेर यो दलितहरूलाई माथि नहुन दिने कि गरिब यो दलित भयो भने हामीलाई जसरी नै तलै राख्न खोज्ने, हामीहरूलाई यो तल भन्नाले माथि उठ्न नखोजिदिने। हामी पहिला अब मेरो बाउले नै त्यो आरनको काम गर्नुहुन्थ्यो, त्यो पनि छोडिसकेको थियो बाउले। अनि अहिले मैले सुन्दैछु कि त्यो गाउँमा म यता आएँ, मेरो फ्यामिली लिएर आएँ, फेरि त्यो समाजले बाउलाई त्यही आरन काम गर्न लगाए सबै मिलेर, अहिले गरिरहेछन् भन्ने मैले सुनेको छु।
ए हो।
किनभने हामी त्यो गर्दैन थियौँ। अब हामी नयाँ पढे लेखेको मान्छे, नयाँ जेनेरेसनमा जाउँ, अब केही गरौँ, बच्चाहरूलाई नै केही सिकाउँ भन्ने हाम्रो त्यस्तो हुन्थ्यो सोच। अब उनीहरूको सोच के रहेछ भने यसलाई जसरी नै हेपेर राख्ने, यसलाई तलै राख्ने, जुन काम यसको पहिलाको त्यही काम गराउने, जसरी खान्थ्यो त्यही गराउने, अहिले त्यस्तो सुनेको छु।
अब जस्तै अब तपाईँले भन्नुभयो मेरो भोलिपल्ट फ्लाइट थियो र अघिल्लो दिन चाहिँ उहाँलाई चाहिँ गाउँबाट निकालियो हो,
हजुर हजुर
हजुर।
गाउँबाट निकालियो। तपाईँले के भनेर निकालियो, के कुरा भएको थियो त्यहाँ,
त्यहाँ झगडा गर्थे मलाई त जहाँ जान्छस् जा भनेर ससुराले झगडा गर्थे।
के भनेर भन्थ्यो?
अनि कान्छो सासू पनि थियो, त्यो पनि झगडा गर्ने सब मिलेर।
तपाईँको मैले भने तपाईँ त एकदमै बाहुनमा पनि पुजारीको छोरी हुनुहुँदो रहेछ है, बुबाले पूजाआजा गर्नुहुन्थ्यो।
हजुर हजुर।
त्यसपछि जब उहाँसँग आइसकेपछि अथवा दलितसँग बिहे भइसकेपछि अथवा गइसकेपछि घर परिवारबाट के भन्नुभयो तपाईँलाई चाहिँ?
माथिबाट त्यस्तै धम्की दिन्थे। एक दिन मात्र खुकुर लिएर पछि त केही पनि गरेन।
केही पनि गर्नु भएन।
हजुर, केही पनि गरेन।
अब अहिले ठ्याक्कै कति वर्ष भयो तपाईँले माइतीसँग नबोल्नु भएको र माइत नजानु भएको चाहिँ कति भयो?
7 वर्ष।
7 वर्ष भइसक्यो।
हजुर।
दर्शक महानुभावहरू, अन्तर्जातीय विवाह गरेकै कारण, भट्टकी छोरी विकसँग गएकै कारण आज एउटी चेलीले 7 वर्ष भयो जसले माइती गएकी छैनन् र माइतीसँग बोलेकी पनि छैनन् भनेपछि कस्तो होला आफै सोच्नु होला। जस्तै अब अघि विभिन्न कुराहरू गर्नुभयो तपाईँले, अब जस्तै अब रुकुमको काण्ड पनि तपाईँलाई थाहा छ, जुन घटना त्यस्तो घट्यो, नहुनु पर्ने घटना घट्यो होइन, त्यो सोच्दाखेरि आफूलाई चाहिँ भाग्यमानी ठान्नुहुन्छ कि ठान्नुहुन्न?
हजुर हजुर।
म त भाग्यमानी ठान्छु।
भाग्यमानी ठान्नुहुन्छ।
हजुर।
के कुरामा चाहिँ भाग्यमानी ठान्नुहुन्छ भन्नु त?
मैले यसरी आउन पाएँ, अरू धेरै जसाको त छुटेको छ।
तपाईँ चाहिँ खुसी हुनुहुन्छ?
हजुर, खुसी छु।
दर्शक महानुभावहरू, अरू केही पनि छैन कि आज हामीले जुन जाजरकोटमा घटेको घटना सँगसँगै उहाँहरूको यो जीवनमा पनि भोगाइमा पनि कुनै पनि फरक छैन, एउटै किसिमको भोगाइ छ, एउटै किसिमको माया छ, एउटै किसिमको प्रेम छ। तर आज नवराज बिकले भने ज्यान गुमाउनु परेको छ भने गोपाल बिक भने जिउँदै हुनुहुन्छ, यति मात्रै फरक छ।
तर उहाँलाई पनि त्यस्तै किसिमका विभिन्न बाध्यताहरू आएका थिए, तर उहाँले पार गर्नुभयो। आज तपाईँ नि अन्तर्जातीय विवाह गर्नुभयो, एउटा पुजारीकी छोरी अथवा बाहुनकी छोरी बिहे गर्नुभयो होइन। अब जस्तै नवराज बिकले पनि मल्लकी छोरी भगाउन जाँदाखेरि अथवा लिन जाँदाखेरि चाहिँ आज मृत्यु भोग गर्नु परेको छ।
हजुर हजुर
तपाईँलाई थाहा छ नि यो कुरा, के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
अब जुन यो घटना घट्यो त्यो रुकुमको यो घटनाले एकदम म पनि धेरै दुखी भएको छु। जे भयो नि यो जातको आधारले छुट्याएर यो यसो नगर्नुपर्ने घटना हो। अब जातीय विवादकै कारण यसरी हत्या भएको हो भने अब छानबिनले त्यो पत्ता लगाउला, लगाउन त, तर यसरी एउटा दलितले गैर दलितसँगको केटीहरूसँग यसरी माया प्रेम गरेर अनि मर्नुपर्ने यो एकदम अत्यन्तै दुःखको खबर हो। त्यही भएर म यो घटनालाई एकदम धेरै दुःख लाग्छ होइन। म अब यो घटनालाई के भन्न चाहन्छु भने जो सुकै भए नि यो दोषीलाई छिटोभन्दा छिटो कारबाही गरियोस् र छिटोभन्दा छिटो न्याय मिलोस् भन्न चाहन्छु।
अब तपाईँले पनि आफ्नो ससुरालीसँग अहिलेसम्म एकचोटि एक वचन पनि बोल्न पाउनु भएको छैन होइन, 7 वर्ष भयो।
हजुर, यही कारण,
कारण यही कारण हो नि त, बाहुनकी छोरी बिहे गरे भनेर।
हजुर।
अब यतिखेर तपाईँको पनि ससुराली पक्षबाट कसैले हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ तपाईँको केही म्यासेज छ, भन्न चाहनुहुन्छ केही सन्देश?
उहाँहरूलाई म अहिले के मेसेज, शिक्षित मान्छे हुनुहुन्छ उहाँ नि, अब पढ लेखेको मान्छे सबै हो, तर मैले छोड्नुपर्ने त खासै के होइन, उहाँले बुझ्नुपर्ने हो। जतिखेर म भगाएर यसलाई लगेर गएको थिएँ मेरो बुढीलाई, एक वर्षसम्म म बाहिर बसेँ, त्यहाँ बैतडी भन्ने ठाउँमा बसेँ। त्यतिखेर त्यतिन्जेलसम्म मेरो छोरी कहाँ गयो, अहिले के गर्दैछ, कुन अवस्थामा छ भनेर खोज तलासी उहाँहरूले गर्नु भएन। जतिखेर मैले अब उहाँको नागरिकता, मेरो बुढीको नागरिकता, मेरो बच्चाहरूको जन्मदर्ता सबै बनाउँदाखेरि उहाँले, मैले आफू त जान सकिनँ होइन, भन्न सकिनँ, बाहिरबाट मान्छे लगाएँ, तर उहाँले केही प्रतिक्रिया दिनु भएन, प्रश्न उत्तर केही दिनु भएन, यो गर ऊ गर भनेर। मलाई प्रमाण चाहिएको थियो त्यतिखेर, त्यो पनि उहाँले केही दिनु भएन। अनि म अब के भन्न चाहन्छु भने उहाँहरूलाई जे भयो नि तपाईँहरूले त अब आफ्नो छोरी एउटा कहाँ छ, मैले जन्माएर हुर्काएको छोरीको त त्यति माया गर्नु भएन तपाईँले होइन। मैले त एउटा सहारा दिएको छु होइन उसलाई, अब त्यो एक वर्षसम्म कहाँ गयो
सोच्नु, तपाईँलाई त कहिले काहीँ दुःख लाग्छ कि लाग्दैन, मैले चाहिँ दलितसँग बिहे गर्नु ठिकै गरेँ कि अथवा गल्ती गरेँ भनेर त्यस्तो मनमा कहिले आउँछ कि आउँदैन?
त्यो त आउँदैन।
कहिले पनि आउँदैन। माइतीको न्यासो लाग्छ कि लाग्दैन?
माइतीको निष्ठुर त लाग्छ कहिलेकाहीँ तिहारमा।
कोही तिहारमा कतिजना भाइ हुनुहुन्छ?
हजुर, दसैँ तिहार 6वटा दाइहरू हुनुहुन्छ।
6वटा दाईहरू, 3जना दिदीबहिनी।
दिदी।
न दाईले न दिदी कसैले होइन फोन गर्ने?
कसैले पनि गर्दैन नगर्ने।
अहिलेसम्म बोल्नु भएको छैन। तपाईँलाई चाहिँ बोलेपछि अथवा कुरा गर्नु पर्यो भने के भन्ने मन छ सुरुमा? के भन्ने मन छ उहाँहरूलाई? यतिखेर दाईले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला अथवा दिदीले पनि हेर्दै हुनुहुन्छ भनेपछि तपाईँको माइतीले हेर्दै हुनुहुन्छ भने तपाईँको माइतीलाई चाहिँ के भन्न चाहनुहुन्छ? जे मनमा छ भन्नुहोस्।
भनेर मलाई।
केही छैन त्यस्तो? छैन? ओके। अहिले अब खानाको पनि यो बेडमा, बेड पनि छैन तपाईँसँग, एउटै एउटा यो म्याटमा सुतिराख्नु भएको छ।
हजुर हजुर, म ज्याला मजदुरी गर्छु।
काम चाहिँ के गर्नुहुन्छ तपाईँले? ज्याला मजदुरी गर्नुहुन्छ।
हजुर, पुग्दैन, अब के गर्ने, जसरी भयो भने पुगाउँथेँ अब बच्चाहरू यता फ्यामिली भएर के गर्ने, दिनभरि बिहानदेखि बेलुकासम्म काम गरेर बेलुका ल्याएर छाक टार्थेँ।
पुग्छ त्यतिले? पुगाउनु बेलुका छाक टार्ने। कति भयो यो म्याटमा सुत्नु भएको तपाईँ?
एक वर्ष भयो।
1 वर्ष भइसक्यो।
हजुर,
तपाईँले बेड किन्ने पैसा जुटाउन सक्नु भएन?
सकेन सर, के गर्ने, बिहान ल्याउँथेँ, अब त्यही हो, कहिले 800 1000 यसरी हुन्थ्यो, कहिले त्यहाँ पनि फिक्स हुँदैन रेट, कहिले कहिले 500 कति नभए भने 200मा पनि जानु पर्थ्यो, अब केही भएन भने काम गर्नु।
काम गर्न।
अब त्यस्तो भएपछि अब त्यही ल्याउँथेँ, चामल दाल चामल ल्याएर बेलुका ल्यायो, बच्चाहरूले अब त्यस्तै हो केही ल्यायो खुवायो, ठिक्क भयो।
परिवारलाई जे जस्तो भए खुसी बनाउनु भएको छ,
हजुर, मैले खानामा मारेको छैन।
खानामा मार्नु खुसी बनाउनु भएको छ नि उहाँले,
हजुर।
अहिले यो लकडाउनले गर्दा अलि समस्या भएको, अब मैले सकिनँ केही गर्न, नत्र खानामा त मैले अहिलेसम्म पुर्याएकै थिइनँ सर।
खुसी हुनुहुन्छ। भनेपछि 1 वर्ष भयो तपाईँले बेडमा नसुत्नु भएको, खाटमा सुत्नु भएको छैन, 1 वर्ष भयो।
हजुर, छैन छैन।
यो कोठामा पुरै संसार दुनियाँ नै तपाईँहरूको यो कोठा छ होइन त?
हजुर हजुर, यही हो, हामी खुसी यसैमा रमाइरहेको छौँ अहिले।
यसैमा रमाउनु भएको छ।
हजुर
दर्शक महानुभावहरू, एउटा यो कहानी हो, एउटा जुन अन्तर्जातीय विवाह गरेर घर परिवारबाट सपोर्ट नभएपछि आज उहाँहरू काठमाडौँको एउटा बन्द कोठामा आएर बस्नु भएको छ।
ठ्याक्कै त्यो भाइको जस्तो छ है कहानी।
उहाँहरूको कहानी र जुन अहिले जाजरकोटमा घटेको एउटा घटनाको कहानी सेम टु सेम छ। तपाईँलाई पनि भगाउन जाँदाखेरि पनि कुटपिट भयो पश्चात, भगाए पश्चात?
पश्चात भयो, भगाउन जाँदाखेरि भएन। भगाउन जाँदाखेरि कसो भयो भने चाहिँ म धनगढ थिएँ, धनगढीबाट फर्केर घर आउँदाखेरि राति अब यसले फोन गरिसकेपछि आफै आइसक्यो, म गाउँमा पुग्यो भन्ने थाहा हुने बित्तिकै यो राति आफै मेरो कोठामा, त्यतिखेर कसैले केही गरेनन्, हामी हिँडिहाल्यौँ। तर म गएपछि, हामीहरू गएपछि मेरो बाबुआमालाई धम्की चाहिँ आयो, खुकुरी लगेर जाने यताउति, तेरो छोरा कहाँ छ निकाल, तँलाई नै यो गाउँबाट धगाइदिन्छु भनेर। तर गाउँलेहरूले केही गरेनन् त्यतिखेर। त्यसको बाबुआमाहरूले गरे, दाइभाइहरूले। बाबुआमाले पनि गरेन, बाबुआमाहरूलाई पनि दोष दिएन। बाउ शिक्षित हुन्, पढेको लेखेको ऊ मान्छे हुन्, टिचर हुन्, नेपाली पढाउँथे कति 8सम्म हो कतिसम्म। उहाँ केही बोल्दैन थियो, कसैले किन ठिकै छ जे हो भयो भयो छोरीले गर्यो भन्थे। आमा पनि त्यस्तै थियो। तर दाइभाइहरू अबुझ थियो कि दाइभाइहरूले त्यो गरे।
भनेपछि तपाईँलाई पनि त्यस्ता किसिमका विभिन्न डराउने धम्काउने कुराहरू भए, तर पनि तिनलाई सबैलाई पछाडि पारेर यहाँसम्म बाँचेर आउनु भयो नि त।
हजुर भयो, हजुर हजुर
बाँच्नु त्यतिखेर चाहिँ उहाँ बसिदिएको भए अहिले तपाईँहरू यसरी बस्न सक्नुहुन्थ्यो त, उहाँ गाउँमा भइदिएको भए?
सक्दैन थियो सर।
बाबु।
मेरो अब यही भइरहेको थियो होइन, विभिन्न घरमै झगडा गराउने, घरमै आमा बुबालाई झगडा गराउने, हामीहरूलाई झगडा गराउने गर्दा गर्दै हाम्रो घरै बिगारेर बाहिरको समाजले मानसिक स्थिति नै बिगारेर मेरो आमा गुमाउनु भयो त्यसरी। अनि मेरो भाइ त्यसरी गयो। अब के भनेपछि हामी हामीमै लडाइदिने तिनीहरू, हामीहरू प्रत्यक्ष अहिले कानुन जति सक्दैनन्, अब कानुन जति सकेनन् तिनीहरूले, अब केही गर्यो भने यिनीहरूलाई गर्यो भने कानुन लाग्छ भनेर अब के गर्ने भनेर यिनीहरू के भने मानसिक यातना दिने के। अब मेरो बाउलाई, बाउ कहिले काहीँ जाँड खानुहुन्थ्यो, मिस्त्री काम गर्नुहुन्थ्यो उहाँले, गयो भने जाँड खानु गयो भने काहीँ आयो भने है तेरो त यस्तो भनेर यो एक अलिकति खा भयो भने झन् बढी खुवाइदिने, त यस्तो गर आज तेरो बुवाहरूलाई यस्तो गर, घरमा गएर गाली गर, अन्त तेरो छोरालाई यस्तो, मलाई म भएको बेला त गर्दैन थियो होइन, म नभएको बेलामा यस्तो गर उसो गर भनेर उस्क्याउने उस्काउने।
मात्र उस्काउने। अनि अहिले के छ त खर्चको लागि कति छ तपाईँसँग बाँकी रकम, खर्च गर्नुपर्ने रकमहरू के छ?
केही छैन सर। हिजो त्यही दलित युवा जागरण नेपाली भन्नेले त्यो एक बोरा चामल अनि 1000 रुपियाँ छोडेर जानुभएको थियो। अनि हजुर त्यही हो सर, केही छैन सर।
यही चामल हो, अरू केही पनि छैन। दर्शक महानुभावहरू, आज हामीसँग पनि धेरै केही पनि छैन। आज लामो समयपछि हामी निस्केका छौँ। अरू केही पनि होइन, दलित भएका कारण कसैले ज्यान गुमाउनु नपरोस्, दलित भएका कारण कसैले आफ्नो माया अथवा प्रेमलाई गुमाउनु नपरोस्, सधैँभरि जो भए पनि जसले माया गरे तापनि सँगै बाँच्न परोस् भनेर देखाउनको लागि अब जे जस्तो भए पनि कोही जोडी यस्ता हुनुहुन्छ घर परिवारले हेला गरे तापनि आफ्नो जीवन यसरी गुजार्दै हुनुहुन्छ, कोही जोडी सहन सक्नुहुन्न आत्महत्या गर्नुहुन्छ, कसैलाई मारिन्छ अथवा मृत्यु वरण गर्नुपर्ने हुन्छ। तर उहाँहरू भने आज दुईटा बच्चा बच्चीको बुवा आमा भएर बस्नुभएको छ खुसीसँग, तर खुसी हुन सक्नु भएन, कारण यो बेड छैन, कोठामा सामान छैन, चामल छैन, खाने चिज छैन, त्यस कारण दुखी भएपछि आज उहाँहरूको लागि भए पनि यो सानो सहयोग हाम्रो तर्फबाट होस् भनेर यो रकम 2000 रुपियाँ मैले उहाँलाई दिँदैछु। यो रकमबाट केही न केही पक्कै पनि पुग्छ है त।
हजुर
खुसी हुनुहुन्छ?
सर, खुसी छु एकदम, धेरै धेरै धन्यवाद हजुरले। किन भएन मेरो बच्चाहरूलाई एक महिना जति केही गर्न सकौँ, पाल्न सकौँ भन्ने यस्तो छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
केही छ होइन त? एकदमै हस्, thank you so much.